नेपालको राजनीतिक इतिहासमा एउटा जुझारु रूपमा छोटो अवधिमा एउटा उदयमान भएर जुन स्थापित भइसकेको सम्पूर्ण 3 करोड नेपालीको ढुकढुकी बन्नको निमित्त एउटा महादौडमा, एउटा राजनीतिक दौडमा जनताको मुद्दालाई स्थापित गर्नको निमित्त र नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नको निमित्त अग्रपंक्तिमा भूमिका निर्वाह गर्नको निमित्त दिनरात आरो रूपमा जुन अग्रसरको रूपमा अगाडि बढिरहेको पार्टी नेपालको सङ्घीय समाजवादी फोरम नेपाल हो र त्यसको प्रवास सङ्गठन नेपाली संघीय समाज इजरायलको चाहिँ यो चौथो स्थापना दिवस हामीले आजको दिनमा यसको स्थापना दिवस जुन 12मा भए तापनि यहाँको कामको परिस्थितिले गर्दाखेरि हामीले आज 16 तारिक मनाइरहेका छौँ। र सन्दर्भ फेरि हामी अलिकति अर्को पनि जोड्न चाहन्छौँ। एउटा हाम्रो पछिल्लो दिनको यो पार्टी एकीकरणको तिथिमितिले गर्दाखेरि केन्द्रीय पार्टीको पनि तपाईँको हिजो जुन 15 तारिक हिजो मात्रै तेस्रो स्थापना दिवस मनाएको छ। त्यस कारणले अलिकति हाम्रो प्राविधिक कारणले गर्दाखेरि यहाँ हामी चौथो दिवस मनाइरहेका छौँ भने स्थापना दिवस केन्द्रमा तपाईँको तेस्रो मनाइरहेका छौँ र केन्द्रले पछिल्लो दिनमा यो एकीकरण गरेको मितिलाई चाहिँ तपाईँको आत्मसात गरेर अगाडि बढेको हामीले पाएका छौँ। त्यस कारणले यो स्थापना दिवसको अवसरमा जति पनि हाम्रो सङ्गठनको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न तपाईँको प्रवास समितिका राजनीतिक सङ्गठनका अतिथिज्यूहरू, त्यसै गरी तपाईँको हाम्रो सामाजिक संस्था एउटा गरिमामय संस्था जो हामी एनआरएन इजरायल भन्छौँ, त्यहाँका हाम्रो वरिष्ठ उपाध्यक्ष जो कार्यक्रममा सहभागी भइदिनु भयो, सिङ्गो एनआरएन परिवारलाई र उहाँलाई पनि तपाईँको धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिङ्गो आदिवासीहरूको एउटा साझा सङ्गठनको तर्फबाट जुन विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ, त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष निर्मला गुरुङज्यू उपस्थिति भइदिनु भएको छ। त्यसको लागि पनि हाम्रो सिङ्गो सङ्गठनबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न धार्मिक राजनीतिक सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी तपाईँको इजरायलबाट सञ्चालित अनलाइन मिडियाका मिडिया बन्धुहरू, विशेष गरी हाम्रो क्रिस्चियन न्युजका हाम्रो दिपेन गुरुङजीलाई पनि हामी स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण आयोजक कमिटीका साथीहरू, उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा पूर्ण सङ्गठनको तर्फबाट र म आजको कार्यक्रमको सभापतिको हैसियतले र सिङ्गो सङ्गठनको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू हाम्रो आजको प्रमुख कार्यक्रमको प्रमुख अतिथि एवं निवर्तमान प्रवास समितिका अध्यक्ष एवं अहिले वर्तमान सल्लाहकारज्यूले, सल्लाहकार हाम्रो छिरिङ लामा शेर्पाज्यूले यहाँ हाम्रो माझमा प्रकाश पारिसक्नु भएको छ। त्यसै गरी विभिन्न सङ्गठनबाट जुन शुभकामनाको क्रममा आफ्नो धारणाहरू राखिसक्नु भएको छ, त्यसको निमित्त पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले एउटा नयाँ संरचना ढङ्गले आज कार्यक्रम तयार पारेका छौँ, जो तपाईँको एउटा सामाजिक गरिमा संस्थालाई एउटा हामीले सम्मानित ठाउँमा राखेका छौँ र उहाँहरूलाई यो एउटा राजनीतिक कार्यक्रम भएको हुनाले शुभकामनाको लागि पनि हामीले राखेनौँ। त्यसै गरी सिङ्गो आदिवासीहरूको गरिमा संस्था भएको कारणले गर्दाखेरि राजनीतिक सङ्गठनको कार्यक्रम भएको हुनाले उहाँहरूलाई पनि हामीले सम्मानित ठाउँमा राख्यौँ र जति पनि शुभकामना चाहिँ हाम्रो प्रवासका राजनीतिक सङ्गठनहरूलाई मात्र हामीले दियौँ, होइन। त्यस कारणले यसरी यो प्राविधिक कुरालाई पनि म यहाँ एउटा स्पष्ट पार्न चाहन्छु हाम्रो पत्रकार बन्धुहरूलाई तपाईँहरू भ्रम नरहोस् भन्नको लागि। र अब म धेरै के कुराहरू भन्नुभन्दा नि सबै कुराहरू आइसकेको छ। म छोटकरीमा एउटै मात्र कुरा के गर्न चाहन्छु भने, जो एउटा अघि सबै कुराहरू आइसक्यो र नेपालको जो राजनीतिक सवालमा जो पहिचान र सङ्घीयताको निमित्त, त्यो न्याय र तपाईँ समानताको निमित्त, तपाईँको समावेशी र समानुपातिकको निमित्त, एउटै मात्र तपाईँको जनताको मुद्दालाई स्थापित गर्नको निमित्त जो तराई पहाड हरेक विभेदहरूलाई चिर्नको निमित्त क्षेत्रीय विभेद, लिङ्गीय विभेद र तपाईँको जातीय विभेद र वर्गीय विभेदहरूको मुक्तिको निमित्त जो यो हाम्रो पार्टीले लिएको एउटा सङ्घीय समाजवाद राजनीतिक विचारधारा हो। यसले तपाईँको नेपालको छोटो समय नेपालको राजनीतिमा ठुलो छलाङ मारिसकेको छ। र अब यो जुन अहिलेको जो दोस्रो चरणको एउटा निर्वाचनमा जो देश गइरहेको छ, यो जानुको निमित्त आरोप प्रत्यारोपहरू हामीलाई हाम्रो पार्टीलाई पनि लागिरहेछ। तर हामी भन्छौँ र हाम्रो पार्टीका अग्रज नेताहरूले भनिरहेका छ र यो जति पनि नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त अधिकारलाई तपाईँको सुरक्षित गर्नको निमित्त, प्रतिगमनलाई तपाईँको परास्त गर्नको निमित्त, प्रतिगमन अझै पनि तपाईँको शिर उठाउने कुचेष्टाहरू गरेको अवस्थामा जुन सही निर्णय गरेर तपाईँको जुन एउटा चुनावमा जाने हाम्रो पार्टीले निर्णय गरेको छ। र यसमा तपाईँको एउटा पदीय रूपमा हाम्रो पार्टीले पहिलो चरणको रूपमा पदहरू हासिल गर्न नसके तापनि हामी चुनावमा जुन किसिमको एउटा देशको र जनताको हितको निमित्त जुन किसिमको निर्णय गएर गयौँ, त्यो नै हाम्रो विजय हो भन्ने हाम्रो पार्टीको एउटा केन्द्रीय पार्टीको चाहिँ तपाईँको विचारधारा एउटा साझा विचारधारा बनेको छ। र दोस्रो चरणको सवालमा अहिले तपाईँको एउटा जुन चार प्रदेशमा जुन अब निर्वाचन हुन गइरहेको छ, पक्कै पनि यो निर्वाचनले हाम्रो पार्टीले पनि तपाईँको जनप्रतिनिधिहरूको सफलताको निमित्तमा, विजय हुनको निमित्तमा पक्कै पनि हामीले एकदमै धेरै ठुलो आशावादी भएका छौँ। तर यो नेपाली जनताको हातको अधिकारको कुरा भएको हुनाले यो नतिजा आइसकेपछि पक्कै पनि सम्पूर्ण नेपालीहरू माझमा यो नतिजा हामीले देख्ने नै छौँ। हामी आशा गरौँ, हामी एकदम आशावादी छौँ। यो दोस्रो चरणको चुनावमा हाम्रो पार्टीले पनि तपाईँको निश्चित रूपमा ठुल्ठुला पार्टीहरूसँग प्रतिस्पर्धा गर्नेछन् भन्ने मलाई लागेको छ। म टुङ्गाइहालेँ। त्यस कारणले अब आउँदो दिनहरूमा जुन किसिमको एउटा अघि पनि हाम्रो विभिन्न अतिथिज्यूहरूले भन्नुभयो, पहिचान र सङ्घीयताको लागि जति पनि हामी जुन विभिन्न रूपमा जुन बाँडिएर बसेका छौँ, निश्चित रूपमा एउटा आन्तरिक साङ्गठनिक र व्यक्तिगत कुराहरू पनि होला, हरेक कुराहरू होला, हरेक स्वार्थहरू होला। त्यो स्वार्थबाट माथि उठेर एक दिन यस्तो तिथिमिति आउनेछ जो एउटा लहर आइसकेको छ, त्यसको एउटा मियो, कुनै पनि कुराको एउटा मियो चाहिने भएको हुनाले त्यो मियोको रूपमा चाहिँ सङ्घीय समाजवादी फोरम नेपालले एउटा थालनी गरेको छ, त्यो तराईमा, त्यो पहाडमा, त्यो हिमालमा। त्यस कारणले भोलि हामी सम्पूर्ण पहिचान र सङ्घीयतावादीहरू, हाम्रो विश्वास हो, मेरो पनि विश्वास हो, हामी एकै ठाउँमा हुनेछौँ र एकै ठाउँमा ल्याउने र लाने एउटा वातावरण हामी सबै ठाउँबाट गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी जुन अब एउटा उदाहरण दिन्छु, कसरी भने एउटा विभिन्न 46 सालभन्दा अगाडि विभिन्न वाम गठकहरू थिए, तर अन्तगत तपाईँको राजतन्त्र फ्याल्ने सवालमा तपाईँको बहुदलीय व्यवस्थालाई स्थापना गर्ने ठाउँमा तपाईँको सबै दलहरू एक ठाउँमा आएको थियो। त्यस कारणले यो पहिचानलाई स्थापित गर्ने सवालहरूमा जति पनि पहिचानवादीहरू छुट्टै छुट्टै ठाउँमा भए पनि भोलि एकता रूपमा चाहिँ तपाईँको एक ठाउँमा आएर लड्ने दिन पक्कै पनि आउनेछ र त्यसमा तपाईँको हाम्रो सबै पहिचानवादीहरूको एकता, पहिचानवादीहरूको प्रतिबद्धता त्यहाँनिर आउनेछ भन्ने विश्वास मैले गरेको छु। र जति पनि आज पार्टी प्रवेश गर्नु भएको छ, पार्टी प्रवेश गर्नु हुने हाम्रा सम्पूर्ण सहयात्रीको रूपमा अगाडि बढ्ने हाम्रो सम्पूर्ण आज पार्टी प्रवेश गर्ने जो देखिहाल्नु भएको छ, जो हाम्रो जनजाति महासङ्घका वर्तमान अध्यक्ष हुनुहुन्छ निर्मला गुरुङ, उहाँलाई हामीले भावनात्मक रूपमा तपाईँको विगत धेरै वर्षबाट तपाईँको पार्टी प्रवेश गरिसक्यो भन्न मिल्छ। र आज चाहिँ एउटा सैद्धान्तिक रूपमा, एउटा विधिवत रूपमा हाम्रो पार्टीमा प्रवेश गरेर सङ्घीय समाजवादलाई जुन स्वीकारेर एउटा अगाडि बढ्दै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई गर्दै, हार्दिक स्वागत गर्दै, त्यसै गरी हाम्रो योल्मो समाजका तपाईँको अध्यक्ष पेमा योल्मोज्यू, त्यसै गरी तपाईँको हाम्रो योल्मो समाजका सल्लाहकार, जनजाति महासङ्घका सल्लाहकार तपाईँको हाम्रो समीर योल्मोज्यू उहाँ पनि प्रवेश गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत र बधाई। त्यसै गरी तपाईँको हाम्रो तामाङ घेदुङ इजरायलका उपाध्यक्ष शङ्कर गोलेज्यू पनि प्रवेश गर्नुभएको छ, उहाँ कामको परिस्थिति आज आउनु भएन, उहाँलाई पनि हार्दिक बधाई तथा स्वागत। त्यसै गरी हाम्रो अनिता राईज्यू समय कठिनाइको कारणले अघि नै तपाईँको आफ्नो सदस्यता ग्रहण गरेर जानुभयो, उहाँलाई पनि हार्दिक तथा बधाई। यति भन्दै आजको यो जुन कार्यक्रमको अब हामी बिट मार्नेतर्फ गइरहेका छौँ। अब पुनः अन्तिममा उपस्थित सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनका अतिथि।
मिडियाकर्मीज्यूहरू लगायत तपाईँको हाम्रो आजको प्रमुख अतिथि ज्यू लगायत हाम्रो आयोजक सम्पूर्ण कमिटीका सहयात्री, सहयोद्धा मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै आजको ऐतिहासिक जुन हाम्रो चौथो स्थापना दिवसको यो ऐतिहासिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अन्तिममा पुनः यहाँहरूलाई हार्दिक धन्यवाद। थुजेछे फ्याफुल्ला।